अब्रोड स्टडी गर्ने चाहना पुरा गर्छ केआइसीले। र पछिल्लो समय युकेमा विथ स्पाउस जाने स्टुडेन्टको लहरहरू धेरै नै बढ्दै गएको छ। प्राय स्टुडेन्टहरू ब्याचलर सकाएर रिसर्च प्रोग्राममा विथ स्पाउस जाने लहर पनि बढ्दै गएको छ। र पछिल्लो समय केही युनिभर्सिटीहरूले तपाईँहरूलाई प्रपोजलको रिक्वायरमेन्टहरू पनि थप्दै आइरहेको छ। तर यदि कोही स्टुडेन्टले ब्याचलर सकाएर मास्टर डिग्री पनि कम्प्लिट गरिसक्नु भएको छ र मास्टरमा तपाईँको 60% भन्दा माथिको पर्सेन्टेज छ अथवा त्यसकै इक्विभ्यालेन्टको सिजिपिए छ र तपाईँ कुनै पनि एउटा XYZ कम्पनीमा तपाईँ म्यानेजरल लेभलको काम गर्दै हुनुहुन्छ भने हामी तपाईँहरूको लागि युकेमा डक्टरेट कोर्सको लागि पनि अगाडि बढाउन सक्नेछौँ। त्यसको बेनिफिट के छ भने हजुरले आफ्नो स्पाउस त आफूसँग लानु नै हुन्छ, प्लस जुन अहिले प्राय युनिभर्सिटीले तपाईँलाई प्रपोजलहरू मागेको छ, तपाईँले बिना प्रपोजल युके अप्लाई गर्न सक्नुहुन्छ। मात्र कन्सर्न भनेको हजुरले आफ्नो इन्टरभ्यू क्लियर गर्नु पर्यो, चाहे त्यो तपाईँको युकेको अफरको लागि होस् या तपाईँको फ्याकल्टीले लिने इन्टरभ्यू होस्। र कोही पनि स्टुडेन्टहरू अहिले मास्टर भइसक्नु भएको छ, कुनै पनि एउटा हाइली ऱ्याङ्क कम्पनी अथवा कुनै पनि एउटा XYZ कम्पनीमा म्यानेजरल लेभलको काम गरिरहनु भएको छ भने हामी तपाईँहरूलाई युकेमा डक्टरेट प्रोग्राम त्यो पनि विथ your spouse apply गर्न सक्नेछौँ। सो कोही पनि स्टुडेन्टहरू अझै पनि युके विदाउट एनी प्रपोजलहरू आफ्नो स्पाउससँग अप्लाई गर्न चाहनुहुन्छ भने please do visit KIC and place your application for the UK for University of Wales Trinity Saint David London campus, किनकि युके भनेकै केआइसी।
KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC, KI।